थकाइ मेटाउने, अल्पकालीन भोक मेट्ने र अतिथिलाई सत्कार गर्दा हिजोआज चियाको उपयोगिता निकै बढेको छ। यसबाट देशको मुद्रा विदेशिनबाट जोगिने, दुर्लभ विदेशी मुद्राको सञ्चय बढ्ने, रोजगारीका नयाँ अवसरहरू सृजना हुने, भूक्षयको नियन्त्रण हुने र रमणीयतामा वृद्धि भई पर्यटन उद्योगमा समेत योगदान पुग्ने हुँदा नेपालमा चिया खेती द्रुत गतिमा बढाउन परेको छ। नेपालमा चिया खेतीको सुरुवात विक्रम सम्वत 1920 तिर कर्णेल गजरसिंह थापाले चीनबाट उपहारस्वरूप जङ्गबहादुर राणालाई प्राप्त चियाको बिउ इलाममा रोपी सुरुवात गरेका भए तापनि व्यवस्थित रूपमा चिया खेतीको सुरुवात विक्रम सम्वत 2007 पछि भएको हो। विक्रम सम्वत 2033मा नेपाल चिया विकास निगमको स्थापना भई यसतर्फ चहलपहल बढेकोमा विक्रम सम्वत 2039मा श्री 5 वीरेन्द्रबाट पूर्वाञ्चलको भ्रमण गर्दा पाँचथर, इलाम, झापा, तेह्रथुम, धनकुटा यी 5 जिल्लालाई चिया विकास क्षेत्र घोषित गरियो। नेपालमा चिया प्रशोधन गर्ने कारखानाहरू स्थापना गर्न बेलायत सरकारले सहयोग प्रदान गरेको छ। नेपालमा सर्वप्रथम विक्रम सम्वत 2016 सालमा बुद्धकरण टी स्टेट स्थापना भएपछि चिया बगानहरू स्थापना गर्ने काम चालु भई हाल नकलबन्दा चिया कमान, Himalaya Tea Garden, Mittal Tea Estate, Devighatta चिया कमान, मायालु चिया कमान, पुनमलाप्पा चिया कमान, लक्ष्मी चिया कमानहरू निजी क्षेत्रमा स्थापना भएका छन्। नेपाल चिया विकास निगम अन्तर्गत इलाम र सोत्रम चिया बगान, टोक्ला चिया बगान, बर्ने चिया बगान र बारदर्शी चिया बगान उल्लेखनीय रहेका छन्। नेपालको पहाडी भागमा अर्थोडक्स चिया र तराईमा सिटिसी चिया उत्पादन गरिन्छ। धेरै पानी, वार्षिक 200 सेमी पर्ने तर पानी नजम्ने जमिनमा चिया खेती गर्न उत्तम मानिन्छ। आउनुहोस् अब जानौँ चियाका प्रकारहरू। पहिलो प्रकार अर्थोडक्स टी। अर्थोडक्स चिया हातैले प्रशोधन वा मानिसहरूद्वारा प्रशोधन गरिएको भए तापनि हातले बनाएको जस्तै बनेको अर्थोडक्स प्रडक्सन मेथडबाट तयार गरिएको चिया। यसलाई ह्यान्डमेड टी, रोल टी वा स्पेसालिटी टी पनि भनिन्छ। यो सिटिसी चियाभन्दा फरक तर उत्तम किसिमको चिया मानिन्छ। अर्को प्रकार हो सिटिसी टी। सिटिसी चिया अर्थोडक्सभन्दा फरक किसिमले बनेको चिया बगानबाट चियाको पात टिपेपछि सिटिसी मेथड अर्थात् क्रस टियर क्रुल वा कट टियर क्रुल विधिबाट मेसिनले प्रशोधित गरेको चियाको पातलाई लगभग समान टुक्रा हुने गरी दानेदार बनाई प्याकिङ गरेको चिया हो। यसलाई सिटिसी दानेदार चिया पनि भनिन्छ। त्यसैगरी अब कुरा गरौँ नेपालमा कफी खेती। गुल्मी जिल्लाको आप्चौरमा कफीको व्यावसायिक खेती सुरु गरिएको ठाउँ हो। हाल नेपालमा मध्य पहाड र तराईका 40 जिल्लामा कफी खेती गरी 425 मेट्रिक टन जति कफी उत्पादन भएको र 20 भन्दा बढी मुलुकहरूमा तयारी तथा कच्चा कफी निर्यात भइरहेको छ। कफी खेतीले हरियाली, वातावरणमा सौन्दर्य वृद्धि गर्ने तथा भूक्षय नियन्त्रण गर्ने हुँदा यसबाट पर्यटकीय गतिविधि बढाउन मद्दत पुग्ने देखिन्छ। कफी विकास कम्पनीको स्थापना विक्रम सम्वत 2040मा भएको थियो। नेपालमा पहिलो पटक विक्रम सम्वत 2041मा पहिलो कफी प्रशोधन केन्द्र स्थापना भएको थियो। नेपालको कफी निर्यात भएको पहिलो मुलुक हल्यान्ड अर्थात् नेदरल्यान्ड हो। विक्रम सम्वत 2042मा नेदरल्यान्डमा कफी निर्यात भएको थियो। विक्रम सम्वत 1995मा गुल्मीको आप्चौरमा सर्वप्रथम कफी खेती गरिएको थियो। पहिलो पटक हिरा गिरीले कफीका बिरुवा ल्याई आप्चौरमा रोपेका थिए। नेपालको सबैभन्दा बढी कफी उत्पादन हुने जिल्ला काभ्रे हो। नेपालमा उत्पादन भएका कफीका तयारी दाना जापान, अमेरिका र युरोपमा विभिन्न मुलुकमा निर्यात गरिन्छ।